शुक्रबार खुलेको गौहत्या प्रकरणको स्थानीयदेखि राजनैतिक दलहरूबाट निन्दनीय घटना भन्दै चौतर्फी टिक्का टिप्पणी भइरहेको छ। बाँकेको जिल्ला प्रशासनको अनुमति पत्र लिएर नेपालगञ्जबाट 291 गाई सुर्खेत हुँदै दैलेखका लागि लगिएका थिए। तर ती गाईहरू वीरेन्द्रनगर नगरपालिकाको सुपाकुना र सोही नगरपालिकाको वडा नम्बर 8 को कटकुवामा मृत, घाइते र अशक्त अवस्थामा भेटिए। नेपालगञ्जबाट 8वटा ट्रकमा ल्याइएका गाई भिरबाट खसाइएको थियो। घटनामा संलग्न भएको भन्दै 5 ट्रकलाई जिल्ला प्रहरी कार्यालय सुर्खेतले नियन्त्रणमा लिएको छ। गाईहरूलाई सुपाकुनाबाट खसाल्दै कटकुवासम्म पुर्याइएको प्रहरीले अनुमान गरेको छ।
र कति थियो भन्ने यकिन सङ्ख्या चाहिँ अहिले छैन र त्यसलाई हामीले अन्यत्र पनि त्यो हुनसक्छ। माथि पनि जुन चाहिँ फालिएको ठाउँमा चाहिने, अनलोड गरिएको ठाउँमा चाहिने, त्यहाँ पनि चाहिने एकै ठाउँमा छैन, 500 मिटर यता 700 मिटर यतादेखि छ र त्यो अन्त पनि हुनसक्ने, जङ्गलभित्र चाहिने गएको हुनसक्ने भावनाले अन्त पनि खोजी भइरहेछ। यकिन सङ्ख्या कतिवटा गाई थियो भन्ने कुरो चाहिँ नि अझै यकिन छैन र यो अब यसको कानुनी पाटोमा पनि हेरिरहेको छ, कानुनी प्रक्रिया सुरु भएको छ।
फरक फरक स्थानमा गाई खसाउँदै गएको देखिएकाले संख्या वृद्धि हुन सक्ने प्रहरीले जनाएको छ। हालसम्म 16वटा गाई मृत फेला परेका छन् भने 7वटा गम्भीर घाइते र 150 जीवित भेटिएका छन्। नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले विज्ञप्ति जारी गर्दै नेपालको संविधानले संरक्षित गरेको गाईको हत्या गर्नु जघन्य अपराध भएको भन्दै गम्भीर आपत्ति जनाउनु भएको छ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि विज्ञप्ति मार्फत हिन्दूहरूको आस्था एवं राष्ट्रिय जनावर गाई एकैपटक ठूलो संख्यामा मृत भेटिनु दुखद र शंकास्पद भएको जनाएको छ। घटनाको तत्काल छानबिन गर्न माग समेत गरिएको छ। मुलुकी अपराध संहिता 2075 परिच्छेद 27 दफा 289मा पशुलाई यातना दिन, मार्न, घाउचोट पुर्याउन नपाइने भन्ने कानुनी व्यवस्था छ। यस्तो गैरकानुनी कार्य गर्नेलाई 3 वर्ष जेल सजायको व्यवस्था रहेको छ।
यो चाहिँ मानवीय भन्दा पनि अमानवीय कार्य जस्तो लाग्छ। यो नगरपालिकाको आदेशले त्यहाँका कर्मचारीले गरेको काम हो भने पनि यो गैर मानवीय कार्य हो। यसरी गैर मानवीय कार्य गर्ने कुरा चाहिँ राम्रो हुँदै होइन। र यो पशु सम्बन्धी अधिकारको कुरा गरिरहँदा पनि अब फौजदारी अपराध संहिताले यस्तो कामबाट मान्छेलाई निरुत्साहित गर्नका लागि दण्डनीय कार्य भनेर दण्डको समेत व्यवस्था गरेको छ। यदि यो कुरा गरेको कुरा प्रमाणित भएमा 3 वर्षसम्म कैद हुने कानुन व्यवस्था छ।
यो विषय राजनैतिक, धार्मिक, सामाजिक जे भए पनि यसमा छुटाउन नहुने आधारभूत कुरा पशु अधिकारको हो। यहाँ पशु अधिकार हनन भएकोमा दुई मत छैन, तर हरेक दिन मानव अधिकारको हनन भएको देशमा पशु अधिकार हननको विषयमा बोल्ने कसले? सुर्खेतबाट विवश कुमार सेजवालको रिपोर्ट।